नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भीम रावलले लगाएको आरोप पुष्पकमल दाहाल प्रचण्डले लगाएको 19 बुँदे आरोपको कपी पेस्ट मात्र भएको जनाएको छ। बिहिबार च्यासलमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले 2077 साल कार्तिकमा सोही भाषामा अध्यक्ष प्रचण्डले 19 बुँदेको आरोप लगाएको भन्दै त्यही आरोपको कपी पेस्ट नेता भीम रावलले लगाएको बताए।
2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रष्ट भएको छ, समाज आफै पनि प्रष्ट भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गालीगलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भयो हो। गालीगलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गालीगलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ।
पृष्ठ एक प्यारा गाली गलौज र पाउने प्यारा अभियान चलाउँछु भन्ने पश्चात पार्टीमा कुनै छलफल गरिरहनुपर्ने गम्भीर विषय नरहेको उपमहासचिव ज्ञवालीले बताए।